आफूले पढेको विद्यालयमा भोगेका अनुभवहरू हजुरहरूमाझ सेयर गर्न जाँदैछु। मैले यस विद्यालयमा आफ्ना 7 सुनौला वर्षहरू बिताएँ। यो 7 वर्षको समयमा केही तिता केही मिठा थुप्रै अनुभवहरू बटुलेकी छु। मैले कक्षा 3 देखि जिएमएस पढेकी थिएँ। त्योभन्दा अगाडि कक्षा 2 सम्म मैले बानेश्वरको एम्बियन्स इन्टरनेसनल एकाडेमी पढेँ। केही कारणवश 2072 सालमा भुइँचालो गयो, त्यस पछाडि मन्दी लाग्यो अनि कप्पनदेखि बानेश्वरसम्म धाउन नसक्ने भएकाले मेरो मामु बाबाले मलाई जिएमएसमा हालिदिनु भयो। म अलिकति इन्ट्रोभर्ट मान्छे, नयाँ परिवेशमा घुलमिल हुन नसक्ने, सहजै साथी बनाउन नसक्ने, त्यस कारणले गर्दा पनि मैले मेरो अभिभावकलाई कैयौँ बिन्ती गरेँ मलाई पुरानै स्कुल हालिदिनु भनेर। अनि उहाँहरूको उत्तर हुन्थ्यो अर्को वर्ष, फेरि त्यो अर्को वर्ष कहिले आएन। र आज हेर्नुहोस् न, म आज यही 7 वर्ष मैले कर्म सिकेको, जीवनको पाठ सिकेको विद्यार्थी यहाँबाट ग्रेजुएट गरिसकेँ। आज त्यो कुरा सम्झँदा मलाई मेरो प्यारेन्ट्सलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न मनपर्छ, किनभने आज म सोध्छु, यदि म जिएमएसमा इनरोल नभएको भए मैले मेरो जीवनको ठुलो कुरो गुमाउँथेँ, मेरो अस्तित्व, मेरो नामको सार्थकता सायद रहँदैन थियो होला। बिफोर this हामी मध्ये धेरैजना छौँ जसले जिएमएसको प्रोग्रेसलाई आफ्नो आँखाले निहालेका छौँ। म क्लास 3मा आउँदा आज जस्तो इन्फ्रास्ट्रक्चर, जस्तो buildings, academic progress, ECA CCA activities छ, त्यो विगतका 5-6 वर्ष अगाडि थिएन। त्यो कुरा हामी सबैलाई अवगत नै छ। आज स्कुललाई राम्रो बनाउन जुन मेहनत राजेश sir, Rina ma'am, Bimala ma'am, हरेक टिचर्स र स्टुडेन्टले गर्नुभएको छ, त्यो अतुलनीय छ। तासको महल बनाए जस्तो सजिलो छैन। त्यसका लागि पक्कै पनि सङ्घर्षशील, लगनशीलता, इमान्दारिता, निष्ठावान हुन आवश्यक रहेको छ। आउनुहोस् अब मेरो जीवनको जिएमएसमा गरेको स्कुलिङको कुरा गर्छु। I was limited only within the books. Though टिचरहरूदेखि चाहिँ मलाई एकदमै डर लाग्थ्यो र त्यो डर भनेको चाहिँ टिचरहरूदेखि होइन, टिचरहरूको पिटाइबाट लाग्थ्यो। त्यसकारण पनि पढ्ने लेख्ने कुराहरूमा म अप टु डेट हुन्थेँ, सधैँभरि कर्टियस र केयरफुल हुन्थेँ र यसै गरी मैले कक्षा 7सम्म आफ्नो मेरो स्कुल लाइफ बिताइरहेकी थिएँ। मेरो यस विद्यालयमा बिताएको सबैभन्दा राम्रो पलहरू भनेको कक्षा 7, 9 र 10तिरका थिए, because यो समयमा मैले स्कुलबाट धेरै एक्सपोजर्सहरू पाएँ। कक्षा 7मा हुँदा मैले र विनम दादाले डब्लुडब्लुएफ नेपालद्वारा आयोजित वाइल्ड विस्डम क्विज 2019को नेसनल विनर बनेका थियौँ। त्यो भिक्ट्री मेरो मात्र थिएन अथवा विनम दादाको मात्र थिएन, त्यो भिक्ट्री होल जिएमएस फ्यामिलीको थियो, होल स्टुडेन्ट्सको थियो, जसले घटराज मेमोरियल स्कुल भनी त्यो समयमा मल्पी सिटी, त्रियोग, सैनिक जस्ता विद्यालयबीच आफ्नो छाप छवि छोडेको थियो। एसियाको फर्स्ट र इन्टरनेसनली थर्डको उपाधि हामीले पाएका थियौँ। जिएमएसलाई प्राउड गराउने त्यो केवल एउटा सानो प्रयास मात्र थियो। त्यो क्विजको बेलामा सर, म्याम, सिनियर, जुनियर्सले हामीप्रति होल्ड गर्नुभएको एक्सपेक्टेसन्सले मलाई निकै नै मर्माहित बनाइरहेको छ। त्यसपछि 8 क्लासमा हुँदा लकडाउन भयो अनि त्यतिखेरकै समयमा बिमला म्याम पनि हाम्रो स्कुलमा जोडिनु भयो। She is the most inspiring person for me. She guides me, holds me, understands me र जुनै पनि कम्पिटिसनमा जाँदाखेरि मलाई एकदमै इन्सपायर गर्ने व्यक्तित्व हुनुहुन्छ। अनि लाग्न थाल्यो, मैले मेरो स्कुललाई कुनै कम्पिटिसनमा रिप्रेजेन्ट गरिरहँदाखेरि म कुनै अरू बाहिरको स्कुलमा जाँदाखेरि मलाई कसैले पनि मेरो नाम के हो भनेर सोध्दैन, मेरो युनिफर्म हेर्छ, ड्रेस कोड हेर्छ अनि तिमी यो स्कुलबाट आएको है भनेर स्कुलको चर्चा हुन्छ त्यहाँनिर। यही पढेर एक्सपोजर्स पाएर मैले 9 र 10मा हुँदा जुगल नवगुरुकुल, ब्रिलियन्ट एकाडेमी, मनास्लु वर्ल्ड कलेज, बुढानीलकण्ठ नगरपालिकाद्वारा आयोजित थुप्रै कम्पिटिसन्सहरू जस्तै कि स्थलगत essay competitions, book review, speech कम्पिटिसनमा आफ्नो स्कुललाई जिताएकी थिएँ। साथै युथ स्पिक आउट नेपालद्वारा आयोजित स्पिच कम्पिटिसनमा यसै विद्यालयको रश्मि कोइराला दिदीले हात पार्नुभएको प्रथम स्थानको जित, एडभान्स चामुण्डाको म्याथमेटिक्स कम्पिटिसनमा रिहानाले हात पारेको थियो स्वर्णिम जित, रिहाना, मैले र विनम दादाले पाएको नयाँ पुरस्कार, विभिन्न भाइ बहिनीले पार्टिसिपेट गरी डिएसए स्टार तथा अन्तर्विद्यालयका कम्पिटिसन्सहरूमा पाउनुभएका विभिन्न जितहरूले हरेक विद्यार्थीको पोटेन्सियल्सलाई डिफाइन गर्दछ। आफ्नो जितको कुरा गर्दा मैले मेरो हारको पनि कुरा गर्नुपर्छ। म चामुण्डा हारेको मान्छे, नेपाल एकाडेमीको हलमा भएको महेश संस्कृत गुरुकुलमद्वारा आयोजित स्पिच कम्पिटिसन हारेको मान्छे, चौरकिलो प्रतिष्ठानद्वारा आयोजित एसे कम्पिटिसनमा हारेको मान्छे। But what I believe is those losing moments were not an end but just the beginning, because जितमा मान्छे मात्तिने हुँदा जीवनमा हार्न पनि आवश्यक हुँदो रहेछ। It is just said that failure is not final but the success may be fatal. यो भयो मेरो एचिभमेन्ट्सहरू। Now talking about the grade 10, यो समयमा मेरो लाइफमा धेरै उतार चढावहरू आए अनि सेसनको एन्डमा I understood the importance of friends. School लाइफको जस्तो।
शिक्षाको क्षेत्रमा हरेक गुरुको then उदाहरणीय छ, तर मलाई अति नै हौसला दिने Rajesh sir, Rina ma'am, Bimala ma'am, Ram sir, Prakash sir मेरा लागि भगवान रूपी हुनुहुन्छ। थाहा छैन शब्दमा मेरो 7 वर्षको यो यात्रालाई कति व्याख्या गर्न सकेँ, तर यति थाहा छ, मानसपटलमा अनगिन्ती यादहरू र सम्झनाका गुजुल्टाहरू साँचेर आज खुसी साथ यहाँबाट ग्रेजुएट गर्दैछु। मेरो मन र मस्तिष्कमा त सधैँ जिएमएस नै रहिरहनेछ। जिएमएसकै छवि र then यी नयनमा झल्कनेछ। म जहाँ जाँदा पनि आफूलाई एउटा प्राउड जिएमएसको स्टुडेन्ट भनी आफूलाई रिप्रेजेन्ट गर्न सकु भन्दै छुट्टिँदैछौ, तर नभुलौ कहिले यो विदाई यात्रा केवल एउटा सन्देश मात्र हो। आगामी जीवनको पथमा अघि बढ्न त हाम्रो विद्यालयको सिकाइ, सिप र संस्कार त छँदैछ नि भन्दै आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।